ओम नमो नमः। सबैलाई स्वागत नमस्कार। सदा चाहिँ म यहाँहरूसँगै छु र ऋषि तर्पणी पूर्णिमा, जनै पूर्णिमा, क्वाती पूर्णिमा, संस्कृत दिवस 2083 साल भाद्र महिनाको 12 गते शुक्रबार, तदनुसार अगस्त 28 तारिक सन् 2026 का बेला परेको छ। यसपालि हामी जहाँ भए पनि हामी पुर्खालाई, ऋषिलाई सम्झिने, त्यही गरेर क्वाती खाने, रक्षाबन्धन लगाउने, जनै फेर्ने, गणस्नान गर्ने, श्रावणी स्नान गर्ने, श्रावणी उपाकर्म गर्ने, यी धेरै नामहरू छन् यो बेलाका। जे भयो भने हामीले गर्नुपर्ने कर्तव्य भनेको देवताको ऋण, पितृको ऋण, मनुष्यको ऋण, भूमिको ऋण तिर्नलाई जन्मिएका छौँ। मातृ ऋण, पितृ ऋण, गुरु ऋण, मनुष्य ऋण, यी सबै ऋणबाट मुक्ति पाउनलाई हामीले चतुर्मासको समयमा पनि छौँ। फेरि यतिखेर हामी 4 महिना लामा व्रतहरू पनि हाम्रा भइरहेका छन्। त्यही बेलामा आउने यो क्वाती खाने, त्यसपछि स्नान गर्ने, व्रत बस्ने दिनहरूमध्येको अनेक जात्राहरू पनि यही बेलामा छन्। पश्चिममा आफ्नै किसिमको, पूर्वमा आफ्नै किसिमको, होइन, तराईमा आफ्नै किसिमको, यतापट्टि नेवारीहरूको आफ्नै किसिमको, किराँतहरूको आफ्नै किसिमको, बुद्ध धर्मावलम्बीहरूको आफ्नै किसिमको भए पनि हामीले जनै लगाउने गर्छौँ। तागाधारीहरूले जनै लाउँछौँ भने अरूले रक्षाबन्धन बाँध्ने गर्दछौँ। रक्षासूत्र पनि भनौँ न, रक्षासूत्र यसरी बाँध्दाखेरि हामीले पौर्णमास्यां श्रावणस्य स्नानं कर्म समाचरेत् ऋषितर्पणकं कुर्यात् ब्राह्मणस्य प्रपूजनम्। के भनेको छ भने पूर्णिमामा, ऋषितर्पणी पूर्णिमामा स्नान गर्दा भद्रा नपरेको बेला गर्नु पनि भनेर बताइएको छ। त्यसो हुनाले अब भद्रा हुँदा पनि गर्नु हुँदैन, त्यसै गरी अरू अरू नराम्रा समय हुँदा पनि गर्नु हुँदैन भनिएको छ। त्यस्ता कुराहरूलाई पनि त्यागेर हामीले यसपालि 12 गते नै गर्नु राम्रो छ। तर अमेरिकामा हुनेले, त्यसै गरिकन यता अस्ट्रेलिया, क्यानाडातिर हुनेहरूले, त्यसपछि विशेष गरिकन अस्ट्रेलियामा चाहिँ विशेष गरी पूर्वैपट्टि पर्छ, उज्यालो यहाँभन्दा पहिले हुन्छ। त्यसैले अमेरिकामा, क्यानाडामा र अफ्रिकाका देशहरूमा उनीहरूले विशेष गरी 10 गते नै होइन पूर्ण रूपले अब विधिपूर्वक साधनाहरू गरेर रक्षाबन्धनहरू गर्नुपर्दछ भन्ने कुराहरू पनि विश्व पञ्चाङ्ग निर्णय समितिले जनाएकै छ। त्यसो हुँदा अब ती कुराहरू विदेशमा हुनेहरूले त्यही अनुसार आफ्नो आफ्नो स्थानअनुसार, समयअनुसार मिलाएर गर्नुहोला। र हामी जहाँ बसेर गरे पनि नियम चाहिँ एउटै हो। विश्वभरि जहाँ जहाँ भए पनि हामी सनातनीहरूले गर्ने नियम एउटै हो। के के छ त भने कश्यप, अत्रि, भारद्वाज, विश्वामित्र, गौतम, जमदग्नि, वशिष्ठ र अरुन्धती सहित सप्तऋषिहरूको पूजा गर्नुपर्दछ। त्यसै गरी दाहिने हातमा कङ्कणम धारे दुवै दाहिने हातमा चाहिँ हामीले दाहिने हातपट्टि चाहिँ छिराएर जनै लगाउनु पर्दछ, दाहिने हातमा रक्षाबन्धन बाँध्नु पर्दछ। यसबाट चाहिँ हाम्रो जीवनमा सफलता मिल्दछ। जम्मा जनैमा 9वटा चाहिँ धागाहरू, 9 सूताहरू हुन्छन्, त्यसमा विभिन्न 9 देवताको पूजा हुन्छ। त्यसै गरिकन जनै पूर्णिमाका दिन नदीमा गएर स्नान गर्नुपर्दछ। स्नान गर्नुभन्दा अगाडि शुद्ध ठाउँमा गएर अपमार्ग, गोबर, दुबो, कुश, तिल, जौ, अक्षता, फुल, त्यसै गरी भस्म अथवा खरानी लिएर तीर्थको किनारामा गइसकेपछि नमामि गङ्गे तव पाद पङ्कजं सुरासुरै वन्दित दिव्य रूपं भुक्तिं च मुक्तिं च सददासि नित्यं भावानुसारेण सदा नराणाम आदि प्रार्थना नदीलाई गर्नुपर्दछ। त्यसपछि नदीको प्रार्थना गरिसकेर अनि जललाई विशेष गरी अभिमन्त्रण गर्नुपर्दछ। सङ्कल्प गरिसकेर, सङ्कल्प गरेर अभिमर्शन गरेर विशेष यस्तै प्रकारले गरिकन अनेक किसिमका साधनाका विधिहरू छन्। लामो विधि छ यो श्रावणी उपाकर्म, होइन। त्यहाँ चाहिँ अब भू भुवः स्व मह जन तप सत्यम त्रिलोक 14 भुवनकै पूजा गरिसकेर विशेष किसिमले गएर तर्पणहरू ओम ब्रह्मादयो देवास्त्रिपन्ताम भूर्देवास्त्रिपन्ताम ओम भूर भुवर देवास्त्रिपन्ताम ओम स्वर देवास्त्रिपन्ताम भूर्भुवस्व देवास्त्रिपन्ताम सनकादिदैपनादयो ऋषस्त्रिपन्ताम भूर्भुव ऋषिस्त्रिपन्ताम ओम भुव ऋष्यस्त्रिपन्ताम ओम पितरस्त्रिपन्ताम भनेर पितृहरूलाई, देवताहरूलाई, ऋषिहरूलाई यस प्रकारले चाहिँ तर्पण गर्नुपर्दछ। देव ऋणबाट, पितृ ऋण, ऋषि ऋणबाट मुक्ति हुनु विधिका लागि चाहिँ अघिल्लो दिनदेखि नै केश मुण्डन गरेर विधिपूर्वक भक्तिमा रहेर कर्म गर्नुपर्दछ। यदि गरिसकेपछि यस्ता प्रकारले जनैहरूलाई अभिमन्त्रित गर्नुपर्दछ, सूर्यलाई जलार्पण गर्नुपर्दछ। जनैलाई पवित्र रोपण भनिन्छ। जनैलाई पवित्र रोपण भनेको जनैलाई चाहिँ विशेष गरी रुद्राभिषेक समेत गरेर चाहिँ साधना गर्नुपर्दछ। त्यति गरिसकेपछि अनि हामीले विशेष गरी आनन्दका भावले तिल र जल अञ्जलीमा लिई यक्षहरूलाई पनि वन्दना गर्नुपर्दछ। देवताहरूलाई, यक्षहरूलाई, ऋषिहरूलाई, गन्धर्वहरूलाई सम्पूर्णलाई जलमा भूमिमा पूजा गर्नुपर्दछ। त्यति गरिसकेर चाहिँ आनन्दका भावले अब शिखाको जललाई चाहिँ भूमिमा त्याग्नु पर्दछ। ओम लता गुल्मादि वृक्षेषु पितरो ये व्यवस्थिता ते सर्वे तृप्तिमायान्तु मयो सृष्टि शिखोदकै। दक्षिणपट्टि शिखालाई निचोर्नु पर्दछ। अनि यस प्रकारले गरिकन आनन्द नयाँ वस्त्र फेरेर, शुद्ध वस्त्र फेरेर गायत्री जप्नु पर्दछ। अनि जनै लगाउनु पर्दछ। फेरि यज्ञोपवीतं परमं पवित्रं प्रजापतेर्य सहजं पुरस्तात् आयुष्यमग्रं प्रतिमुञ्च शुभ्रं यज्ञोपवीतं बलमस्तु तेज भनेर आयुको वृद्धि होस्, त्यसै गरी सधैँ शुभ होस्, यज्ञोपवीतं बल आयु तेजको वृद्धि होस् भनेर चाहिँ लगाउनु पर्दछ। अनि जनै पुरानो जनैलाई त्याग्दाखेरि यतावत् कालपर्यन्तं ब्रह्मत्वं धारितं मया जीर्णत्वात् त्वत्परित्यागो गच्छ सूत्र यथा सुखम भनिकन त्याग्नु पर्दछ। अनि जनै चाहिँ सुतके मृतके चैव गते मास चतुष्टये नव यज्ञोपवीतानि धृत्वा जीर्णानि सन्त्यजे भनिकन अब जब सुतक पर्दा, जुठो पर्दा जनै लगाएको 4 महिना भइसकेपछि जनै नयाँ लगाउनु पर्दछ। यस प्रकारले जनै अरू बेला फेर्ने विधि हो भने यो श्रावणी बेलामा चाहिँ किन यो जनै लगाउने, किन रक्षासूत्र बाँध्ने विधि भयो त भन्दा देवता र दानवहरूको जहिले झगडा द्वन्द्व मात्रै भयो। त्यसपछि गएर सधैँलाई स्थायी रूपमा शक्ति प्राप्ति होस् भनेर सम्पूर्ण शक्तिहरूद्वारा अनि यस प्रकारले यज्ञोपवीत लगाउने, संस्कृतका मन्त्रहरू उच्चारण गरिएको समय भएकाले यसलाई संस्कृत दिवस पनि मनाइन्छ, क्वाती खाने दिन भनेर पनि मनाइन्छ हैन। अब ठाउँ ठाउँमा साउने पूर्णिमा, साउने पूर्णिमा, सावा पूर्णिमा अनेक नामहरू छन्। अब तराईतिर पनि राखी बाँध्ने चलन छ, न्यारीहरूमा पनि आफ्नै किसिमले, न्यारीहरूले पनि आफ्नै किसिमले पूजा गर्ने चलन छ। कुम्बेश्वरमा गोसाईकुण्ड आदि अनेक तीर्थहरूमा अब सप्तकौशिक, सप्तगण्डकी, सप्तकर्णाली, महाकाली, गोकर्ण, बेत्रावती लगायतका तीर्थहरूमा माईगङ्गाहरूदेखि लिएर वृद्धगङ्गा, सुनसरीका वृद्धगङ्गाहरूदेखि लिएर ठाउँ ठाउँमा जहाँ जहाँ पाएक पर्छ, कुवामा, तलाउमा, नदीमा, धाराहरूमा गएर चाहिँ विशेष किसिमले आफ्नो चाहिँ साधनाहरू गर्नुपर्दछ। अनि यति मात्र नभएर आफ्ना घर घरमा आफ्ना आफन्तहरू आउने, गुरुहरूलाई आउने, यथाशक्य दान दक्षिणाहरू गर्ने, जनै यज्ञोपवीत दानहरू गर्ने विधिहरू पनि छन्। यी सम्पूर्ण विधिहरू गर्दै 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 गएर हाम्रो परम्परालाई रक्षाका लागि र पुर्खाहरूले गरिल्याएको चलन सप्तऋषिहरूको चाहिँ विशेष शक्ति आफ्नो हृदयमा ल्याउनलाई, देवता पितृहरूलाई खुसी बनाउनलाई, मनुष्य जीवनलाई सफल बनाउनलाई यो पर्व मनाउनु पर्दछ। यसरी मनायौँ भने यसपालि जीवनमा सफलताहरू मिल्दै मिल्दै जीवनमा जान्छ। यस्ता उत्सवहरू सँगसँगै अब हाम्रो दैनिकी, हाम्रो जीवन अगाडि बढ्दछ। जहाँ छौँ हामी जुन किसिमले गरिल्याएका छौँ, सकेसम्म अझै सुधार्दै, अझै राम्रो बनाउँदै, अझै विधिपूर्वक गरौँ। सबैमा क्वाती खाउँ, क्वाती खाँदा शरीरमा ऊर्जा हुन्छ हैन। त्यसै गरिकन जनै लगाइसकेपछि भगवानको वन्दना गरौँ, पूजा उपासना गरौँ, आफ्ना सकेको चाहिँ शुद्ध चिजहरू मात्रै खाउँ, माछा मासु मदिरा आदि इत्यादि होइन। यस्ता नराम्रा सडे गलेका कुहिएका प्याकेट गरेर पुराना चिजहरू अब खानै अप्ठ्यारो पर्यो भने त के गर्नु र, नभएदेखि सकेसम्म बाँचिन्छ भने राम्रो चिज खाएर बाँचौँ हैन। त्यसरी चाहिँ तयारी गरौँ, जीवनमा शुद्ध आचरण गरौँ, शुद्ध व्यवहार गरौँ, नराम्रा कुरा हटाएर राम्रो कुरा बढाउँदै लगौँ। यही नै हो हाम्रो संस्कार। त्यसो हुनाले यो संस्कारका विधिहरू सबै बताएर सकिँदैन। आफूले जाने अनुसार आफ्नो टोल, आफ्नो गाउँ, आफ्नो ठाउँ अनुसार पनि चलनहरू हुन्छन्, ती अनुसार गर्दै जाउँ र सबैले भाइ दाजुभाइ दिदीबहिनी परिवार सबैसँग चाहिँ समाजमा संसारमा राम्रो होस् भनेर सम्झ्यौँ, शान्तिको कामना गरौँ, जय जयको कामना गरौँ, शुभ हुन्छ भन्दै मैले पनि यहाँहरूलाई जानकारी गराएँ। रक्षाबन्धनको शुभकामना, ऋषितर्पणी पूर्णिमाको शुभकामना। सम्पर्क नम्बर 9810403776 मा इमो भाइबर वाट्सएप छ, केही जानकारी लिन परेमा सम्झिन सक्नुहुन्छ भन्दै सबैमा जय जयको कामना व्यक्त गरेँ।